यो गीत हामीले रिलिज गरेको 97मा हो, सो 27 years now. Deepak दाई हाम्रो manager, look at him, यो चाहिँ न बर्खी।
कन्दरा ब्यान्ड त भनिरहेछौँ। पहिलोचोटि आफ्नो गीत टिभीमा बजेको मोमेन्ट सबैलाई याद हुन्छ नि, याद छ हजुरलाई?
याद छ।
कुन गीत र कुन टिभीमा बजाएको थियो त?
इन्ट्रेस्टिङली यो अब यस्तो हो, हाम्रो लागि टिभी भनेको त it's a big thing Sanjay. So the place that I'm from Waling, जब म हुर्किएँ त्यो ठाउँमा त रेडियोभन्दा अरू मनोरञ्जनको साधन केही पनि थिएन। There is no electricity, film hall पनि थिएन, केही थिएन होइन। अनि त्यो टिभीमा देखिने पात्रहरू भनेको त फिल्मको त्यो पात्र हुन्छ, त्यो लार्जर देन लाइफ खालको पात्रहरू हाम्रो लागि it's a big thing होइन। अनि I was merely about 16-17 years old, the young teenager guy. त्यो बेलामा लेक्क कि हेमाया भन्ने गीत वाज अ फेनोमेनल हिट। त्यो सङ इटसेल्फ, त्यो गीत सुन्नमा के, अनि त्यो कसेटहरू धेरै बिक्री भएको एल्बम हो त्यो हाम्रो, one of the best selling album. त्यो गीतको भिडियो बनाउने भन्ने कुरा आयो। So there was this four guys, Nepal टेलिभिजनको श्रद्धेय दाईहरू पोखरा घुम्न आउनु भएको थियो होइन।
हो।
अनि they had this big Betacam, you know that Beta, एउटा क्यामेरा लिएर जानु त्यति बेला कति ठुलो कुरा हुन्थ्यो होइन।
हो।
सो नारायण दाईहरू, माधव दाईहरूको टिमले, टिम वान थियो नि नेपाल टेलिभिजनमा, उहाँहरू पोखरा के कार्यक्रमको लागि आउनुभयो, गीत सुनिराख्नु भएको, एकैटा हामीले यो लेखकी हेमाको भिडियो गर्नुपर्छ ल, किन we are so happy right, लेखकी हेमाको भिडियो बन्दैछ फाइनली है। अनि के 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 प्रोडक्सनहरू दाइहरूले के के गर्नुभयो, त्यो डान्सर्सहरू खोज्नुभयो, हामी गयो सुटिङ गर्नलाई। ड्याम के गर्ने भने अब केही थाहा छैन नि त, ओए गीत बजा।
अनि
So you there you go, they are dancing there.
हो, बिचमा जाउँ होइन, पुरा टिमै आउँछ क्यारे होइन त, if I'm not mistaken.
So लेखकी हेमाया भयो होइन।
हो, प्ले प्ले, त्यहाँ दाब न। ओ my God, सबै थोक लिएर जानुभएको थियो नि होइन?
सुनिल, या
याद छ नि मलाई, ब्याकग्राउन्डमा माछापुच्छ्रे होइन त्यो?
यप।
हो त, हो त, यो त हामीले टिभीमा ड्याम दाइ,
सो यो गीत हामीले रिलिज गरेको 97मा हो, सो 27 years now.
30 वर्ष भयो। वा,
96मा एल्बम रिलिज भएको होइन। सो it this त्यति बेलाको भर्खरै एफएम स्टार्ट भएको थियो नेपालमा, अनि the longest period of time this song stood like number one त्यो एफएमको त्यो काउन्टडाउनमा कति हप्तासम्म चाहिँ छोड्दै छोडेन यो गीतले के।
हिट्समा, कान्तिपुरमा, सबैमा।
हिट्समा कान्तिपुर आएको थिएन त्यो टाइममा, थिएन, हिट्स अन्ली हिट्स पनि 100 थियो त्यो टाइममा।
कान्तिपुर आएको थिएन, 97मा थिएन, हिट्स थियो
सो त्यो एराको गीत। अनि फर्स्ट टाइम मैले त्यो आफूलाई देखेको त्यो जुन मोमेन्ट अहिले भन्ने हाम्रो जुन क्वेसन थियो नि, I was so embarrassed.
Nepal टिभीमा।
Nepal टेलिभिजनमा यो सङ चाहिँ नेपाल टेलिभिजनको प्रोडक्सन हो। अनि त्यहाँ दिपक दाई हाम्रो manager, look at him, यो चाहिँ न बर्खी बुवाको त्यो बाहिर राख्नु भएको थियो, बट त्यो टिभीको ग्ल्यामर के, I don't care, I just have to go that dance.
टिभीमा त आउनु पर्यो। ओ म्यान,
अनि दाईहरूले हामीलाई भन्नुभएको, there was no script, play the song, ए केटा ल नाचौ भनिदिनु भएको छ, हामी नाचिरहेको छौँ।
जे हो त्यही हो।
So that's how the video was made के यो सङको।
अरे बाफ्रे, म यसो सोच्दैछु कि अहिले होइन, दाइले कल्पना पनि गर्नुभएको थिएन होला हामी यहाँ बसेर after 27 years I want sit and describe my music video भनेर होइन।
एब्सोल्युटली not. मलाई अहिले मैले यो हेरिरहँदाखेरि मलाई त्यो मोमेन्ट झलझल्ती आइरहेको छ कि हामीले कसरी बनायौँ त्यो भनेर।
कहाँ खिचायो?
हामी यो पोखरादेखि माथि लुम्ले भन्ने गाउँ छ है। सो the फर्स्ट, त्यो फर्स्ट सिन चाहिँ यो लुम्लेमा हो, यो चाहिँ पोखरामै हो, पोखराको माथिको डाँडा त्यो लामा गाउँ छ त्यहाँ सुकुटीखान ठाउँ है।
लुम्ले थाहा छ दाइ, थाहा छ, थाहा छ, थाहा छ।
त्यहाँबाट त्यो ठ्याक्क देख्छ नि माछापुच्छ्रे, त्यो पछाडि तल पोखरा देखिरहेछ। अनि यो चाहिँ तल गण्डकीमा, त्यही लामा गाउँको तल।
27 वर्ष अगाडिको पोखरा है भाइ the त्यो।
Yep, look at me, oh my God.
Fantastic. अनि फर्स्ट टाइम टिभीमा झ्याप्पा आउँदाखेरि
त्यो त एकदमै इम्बारेसिङ मलाई, त्यो के त्यो लाजले मुख छोप्ने भन्छ नि हामीहरू। अब गीत बज्यो होइन, हामी त मैले भनिहालेँ I was only 16-17 years old that time. अनि टोलमा अब त्यो नेपाल टेलिभिजनको प्राइम टाइममा बज्ने गीत हो यो, 1 बजेको time, Saturday, that was the prime time. सबैजना हिन्दी मुभी हेर्ने, नेपाली मुभी हेर्ने टाइम हो कि त्यो। अनि हाम्रो रिलिज भएको पनि प्राइम टाइममा 7:45, त्यो न्युजभन्दा अगाडि दाइहरूले रिलिज गर्नुभएको थियो यो सङलाई त्यो बेलामा। अनि सबैले हेर्नुभयो त्यो गीत होइन, एभ्रीबडी न्यू that song. त्यो टोल टोलमा हल्ला, विवेक श्रेष्ठ, कन्दरा, अनि यो लेखको कि माया। मलाई त भोलिपल्टदेखि बाहिर निक्लिन पनि लाज लाग्यो र oh my God, I was dancing, त्यो मिलेकै छैन क्या डान्स। कमसेकम अलिकति त्यो हुन्छ नि, त्यो सिकाइदिने मान्छे कोही भएको भए हुन्थ्यो होला होइन, त्यो कोरियोग्राफी हुन्छ, स्टोरी हुन्छ। अहिले पो त्यो कुरा अब त्यति बेला it doesn't really matter, It didn't matter at the time, होइन? तर अहिले हेर्दाखेरि तर त्यसको ब्युटी भनेको नै त्यही नै हो, त्यो इट्स र। अनि अहिले हामीलाई अब धेरै चहलपहल गरेर गर्नुभन्दा त्यही मनपर्छ एक्चुअली।
होइन, हो नि दाइ, हो, I completely agree with you. म दाइ त यति म हामी त 27 वर्ष पहिला गयौँ होइन, मेरो पहिलो एपिसोड कसैले हेऱ्यो भने होइन यही सोको होइन, अनि अहिले फर्केर हेर्दाखेरि it's such a vast difference होइन। हामी त 27 वर्ष अगाडि गएका छौँ होइन। मलाई कतै न कतैबाट सुरु गर्न मन लागेको कुरा चाहिँ के थियो भन्दाखेरि हामीले कन्दरा ब्यान्ड त भनिरहेछौँ, नाम I love the name, 24 carat भइदियो भने ठिकै हुन्थ्यो होला।
हामीले हिजो मात्रै कुरा गरे याप, हिजो देवले, हाम्रो गिटारिस्ट देवले के भन्दै थियो भन्दाखेरि दाइ, so he is been a rock guitarist होइन, देव लामा।
हो यसको बारेमा। देव लामा।
यस, अनि उसले अहिले हामीसँग बजाउँदैछ हाम्रो गीतहरू चाहिँ it's more of a mellow song, mellow लोक पप, it's a folk pop. अनि दाइ यो तिमी पारी गीतहरू बजाउँदा, डाँडा पारी गीत बजाउँदा, तपाईँको तगारोमा रुमाल राखी गीत बजाउँदा अथवा चञ्चले कान्छी बजाउँदाखेरि अहिले यसो सोच्दा यदि 24 क्यारेटको गीत भनेको भए त कस्तो मिल्दै नमिल्दो रहेछ होइन।
खिन्न हुन्थ्यो, खिन्न हुन्थ्यो,
अनि जुन नाम तपाईँहरूले राख्नुभयो कन्दरा, it's so relevant. अनि हामीले दाईहरूले त्यो नाम राख्ने बेलामा I don't think कि उहाँहरूले त्यो डेप्थमा सोचेर राख्नुभएको नाम होइन कि यो, it just came out of nowhere Kandara भनेर। तर पछि के भयो भन्दाखेरि हाम्रो गीतहरू नै कन्दराबाटै निस्केको जस्तो भयो कि, because the words that we use, त्यो लबजहरू, लोकल त्यो जुन एक्सेन्टहरू, डायलेक्ट्सहरू छन्, अनि हामीले त्यहीँको त्यो माटोलाई टिपेर गीत बनाएको जस्तो फिल हुन्छ। So that's why Kandara actually is very relevant अहिले हाम्रो गीतको लागि चाहिँ।
होइन, मैले त्यही जोड्न खोजिरहेको थिएँ कि 24 क्यारेट भनेर चाहिँ त्यो राखेको भए 24 क्यारेटको होइन हङकङ पोखरा भनेर ठ्याक्क अलिकति मिल्ला कि नमिल्ला भन्ने कल्पना लाग्छ कि मलाई अहिले फर्केर हेर्दाखेरि होइन। Wow man, such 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 amazing time. विवेक दाइ, म सुरुमा अलिक डिफ्रेन्ट कुराले जोड्छु है। ट्रान्जिसन कस्तो हुँदो रहेछ फेज के होइन, फेजेस आउँछु ल म है। स्याङ्जामा जन्मिनु, ए पोखरामा जन्मिनु भयो, स्याङ्जामा हुर्किनु भयो होइन, त्यो ट्रान्जिसन कस्तो थियो पर्सनली याद छ?
मलाई याद छ सञ्जय। मेरो मम्मीको दिदी हुनुहुन्थ्यो, उहाँको छोराछोरी नभएको कारणले गर्दाखेरि she was alone. अनि जब मेरो बहिनी जन्मियो, when I was like 3.5 years old, मेरो बहिनी जन्मिसकेपछि मेरो माले, मेरो मम्मीको दिदीले चाहिँ नि होइन, अब छोरी पनि छ, गाह्रो हुन्छ होला, म मेरो विवेकलाई म लिएर जान्छु, सो म हुर्काउँछु विवेकलाई भनेर उहाँले मलाई पोखरादेखि लानुभएको। आइरोनिकली जुन दिनदेखि म पोखरादेखि वालिङ गएँ अथवा स्याङ्जाको वालिङमा गएँ, मैले कहिले पनि पोखरा जान मन लाग्यो भनेर रोइनँ अरे कि।
कहिले पनि?
No, so straight away I belong to that place. मा हुनुहुन्थ्यो, म एक्लै छोरा घरमा होइन। अनि मलाई वालिङले धेरै कुराहरू सिकाएको छ कि सञ्जय। वालिङको त्यो पेरिफेरीमा बग्ने आँधी खोला, त्यसको दुवैपट्टि त्यो जुन ठुल्ठुलो डाँडाहरू छन्, म त्यो जुन अघि हामीले अफ the record कुरा गरेको चाहिँ नि डाँडाको कुरा गर्दैछौँ हामीले, त्यो डाँडाको अगाडिपट्टिको त्यो बजारमा हामी बस्थ्यौँ कि। अनि जहिले पनि मेरो दिमागमा के आउँथ्यो भन्दाखेरि यत्रो ठुलो डाँडा छ होइन, अनि यो डाँडाको पछाडि के होला, त्यो वर्ल्ड कस्तो होला त्योभन्दा, किनकि हामी त्योभन्दा बाहिर केही देखेकै थिएनौँ क्या। सो त्यसले मलाई सबकन्सियसली के देखाइरहेछ भन्दाखेरि I was very connected with the nature. म बच्चादेखि नै एकदमै नेचरसँग कनेक्टेड रहेछु क्या। अनि त्यो अहिले हाम्रो म्युजिकमा पनि त्यो रिफ्लेक्ट हुन्छ जस्तो लाग्छ मलाई। अनि त्यो वालिङसम्मको त्यो मेरो त्यो ट्रान्जिसनल फेज चाहिँ नि it was very smooth. गुन्द्री बोकेर हामी स्कुल गएको दिनहरू याद आउँछ मलाई। त्यो वाज, अघि मैले भनिहालेँ, त्यो वाज नो इलेक्ट्रिसिटी। स्कुल भनेको स्याङ्जा जिल्लाकै सबभन्दा पुरानो स्कुल भुम्रे प्राथमिक विद्यालयमा पढाएँ म। हामी त्यो डेस्कहरू हुने त चान्स नै छैन। सो घरमा आमाले बुनिदिएको सुकुल भन्छौँ हामी, त्यो गुन्द्री सानो, त्यो बोकेर स्कुल गइयो। बिस्तारै बिस्तारै वालिङकै पहिलो बोर्डिङ स्कुलमा पनि हामीले पढ्न पाइयो, पौडी सिक्न पाइयो। There's so many beautiful memories from Waling.
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.